स्कुल बस दुर्घटनामै परेर एक वर्ष अघि दियाको मृत्यु भएपछि स्थानीय मारवाडी समुदायका युवाहरू आबद्ध आदर्शनगर स्थित ग्रीन सिटी सामुदायिक संस्थाले सरोकारवालाहरूलाई बोलाएर वीरगञ्जका विभिन्न स्थानमा स्कुल बस बिसाउने बनाउने प्रस्ताव अघि सारेको थियो। विद्यालयको बसलाई व्यवस्थित गर्ने 11 बुँदे प्रस्तावलाई सबैले समर्थन जनाएपछि केही सुधारको पहल समेत भएको थियो। 11 बुँदे प्रस्तावमा वीरगञ्जका विभिन्न ठाउँमा 10वटा प्रतीक्षालय अर्थात् बस बिसाउने बनाउने प्रस्ताव पनि समावेश गरिएको थियो। स्वयं दिया अग्रवालको परिवार, केही विद्यालय, सङ्घ संस्थाहरूले बस बिसाउने बनाउन सहमति जनाए अनुसार वीरगञ्जको विभिन्न 5 स्थानमा बस बिसाउने पनि बनेको छ। यसले स्कुल बस व्यवस्थापनमा सहज भएको ट्राफिक प्रहरी नायब निरीक्षक रामसुन्दर आर्यको भनाइ छ।
पहिला के हुन्थ्यो, जता भए पनि बस रोकिदिने, विद्यार्थी चढाइदिने, ओह्रालिदिने, त्यसले गर्दा एक्सिडेन्ट हुन्थ्यो र रोड जाम पनि हुन्थ्यो। अहिले यो बनाएर के फाइदा छ भने जहाँ बच्चा उतार्नुपर्ने ग्रिन सिटीले बनाएको बस स्टपेजमा मात्रै बच्चा झार्ने र चढाउने, यसले गर्दा हामीले धेरै सहयोग पुगेको छ, पहिलाभन्दा धेरै राम्रो भइरहेछ।
पछिल्लो समयमा बिहान विद्यार्थीहरू त्यही बस कुरेर बस्छन् र आफ्नो बस आएर रोकिएपछि मात्रै सडकमा निस्कने गरेका छन्। वीरगञ्ज स्थित कादम्बरी एकाडेमीका प्रिन्सिपल राजेन्द्र आचार्य बस बिसाउनीलाई अझै व्यवस्थित बनाउन आवश्यक रहेको बताउनुहुन्छ।
बस बिसाउनेले फाइदा त भएको छ, तर यसमा अलिकति एउटा पहल गर्नुपर्ने पार्ट के भन्दाखेरि स्कुल आवरमा जब बस छुट्ने र बच्चाहरू पिकअप गर्ने समयमा यो एरियामा हुन त रोड धेरै कन्जस्टेड छ, कमसेकम पनि पार्किङ यहाँबाट हटाइदिने र सहज रूपमा बच्चा चढ्ने उत्रिने वातावरण भयो भने अझ राम्रो हुन्छ।
10वटा विभिन्न सङ्घ संस्थाहरूले प्रतीक्षालय बनाउने भनेर सहमति जनाएको भए पनि दिया अग्रवाल बितेको एक वर्ष भइसक्दा पनि 5वटा मात्रै प्रतीक्षालय बनेको छ। दिया अग्रवालको परिवार, Gautam school, Kadambari academy, ladies circle वीरगञ्जले बाचा गरे अनुसारको एक एकवटा बस बिसाउनी बनाइसकेका छन् भने राउन्ड टेबल सर्कल 3ले 3वटा बस बिसाउनी बनाउने भने पनि अझै 2वटा निर्माण गरेका छैनन् भने ज्ञानदा एकाडेमी, मारवाडी महिला मञ्च, एनसेल डिलर्स एसोसिएसनले समेत प्रतिबद्धता अनुसार काम गरेका छैनन्। ग्रीन सिटी सामुदायिक संस्था वीरगञ्जका मुकेश खेतान पटक पटक ताकेता गर्दा पनि उनीहरूले प्रतिबद्धता पूरा नगरेको बताउनुहुन्छ।
10 जना विभिन्न दाताहरूले यसमा प्रतिबद्धता समेत गर्नुभएको थियो, लिखित प्रतिबद्धता आएको थियो कि हामी यसको लागि आर्थिक सहयोग उपलब्ध गराइदिन्छौँ। 5वटा बनाइसकेका छौँ र बाँकी दाताहरूसँग बारम्बार हामी अनुरोध गर्दा र सम्पर्क गर्दा पनि 5वटाको अहिलेसम्म खाँचो जुन छ रहेको छ र बन्न सकेको छैन। जुन उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ त्यसलाई फिलफिल गरिदिनु होला, ताकि यो बस बिसाउने बनिसकेपछि हामी थप बस बिसाउने बनाउने अभियानमा पनि लाग्छौँ।
शनिबार दियाको स्मृतिमा ग्रीन सिटी सामुदायिक संस्थाले प्रभात फेरीको आयोजना गरेर विगतको दुर्घटना नदोहोरियोस् भनेर सचेत गरेको छ। दिया जस्तै अन्य विद्यालयमा अध्ययन गर्दै गरेका छोराछोरीहरूले अकालमा ज्यान गुमाउनु नपरोस् भन्नका लागि स्कुल बस बिसाउने बनाउने बाचा गरेकाहरूले बाचा पूरा गर्नेतर्फ ध्यान दिनुपर्ने देखिन्छ।